यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
मायामा होइन, यति राम्री मुन्सीलाई हाम्रो गाउँमा कसले जन्मायो? यति राम्रो मुन्सी जन्माउने बाबा मलाई भेट्न बाद 1 रुपियाँको फुलमाला लगाइदिन्थे। होइन, म यति धेरै हेकोरो बोलिरहेको छु, यी राम्री मुन्सी त बोल्दिनँ नि त। हेलो, ओ हेलो। मायामा होइन, म सपनामा कि विपनामा हो? म त राम्री मुयासँग गफ गर्दै थिएँ। होइन, म अनि विपनामै हो। यही बाटो गएको होला। होइन, यसलाई सायद हान्नै पर्छ, छोड्न हुन्न, केटा छोड्नु हुन्न। यी राम्री मान्छे त परै पो पुगिसकेछ नि त। अब पछि पछि गयो भने भेटिन्न। अब अर्को बाटो लाग मङ्गले, अर्को बाटो लाग। मायामा कहाँ छोड्छु र म? यति राम्री मान्छे पाएपछि त मङ्गलले कहाँ छोड्छ र? मुलाई झापट हान हिँडेको होइन, ल अब हानेर देखाउ त।
उफ, कस्तो साइड पाएर हिँडेछु भने गाउँभरि पागलै पागलै भेटेछु।
को पागल? म पागल होइन, त पागल, तेरो राखा सन्तल पागल, तेरो हजुरआमा पागल, तेरो गाउँका सबै पागल। मायामा
ओह नो, बढी नबोलै अर्को पनि झप्पड खालास्, छोड मेरो बाटो।
बाटो छोड रे, नरिसाउन यसरी। यति राम्री मान्छे भएर रिसाउँछन्? बरु यति राम्री मान्छेको गालामा चुप्पा खान पाए कस्तो हुन्थ्यो होला।
उफ, हे भगवान, साँच्ची नै पागल रहेछस् क्या हो?
हो, म पागलै हो। सुन न सुन, यति राम्री मान्छे भेटेपछि एक चुप्पा खाएस् अनि त ठिक हुन्छस् भनेको छ क्या डाक्टरले, एक चुप्पा ल्याउ न। ए हेलो, होइन यति राम्री मान्छे भएर के सोचेको?
सुन न, तिमी साँच्ची नै चुप्पा खाने हो? कसैलाई भन्दैनौ नि?
भन्दिनँ के,
ल ओके, कसैलाई नभन्ने भए ल चुप्पा खाऊ।
कस्तो ढिक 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 भयो मेरो त। गर्छु है,
छिटो के के भयो?
गर्दिनँ गर्दिनँ भयो, मैले त भुसुकै बिर्सिएर रहेछु। कहाँ डाक्टरले चुप्पा खा भनेको त, यस्ता केटीहरूको नजिक नपरेस् झन् पागल हुन्छस् भनेको छ। म गर्दिनँ
होइन के भन्छ, गर न गर।
गर्दिनँ के गर्दिनँ। है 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 ए बच्चा बच्चा बच्चा,
सुन न, ओफ नो, कस्तो नामर्दो रहेछ भने। उफ, त्यत्तिकै जिस्काए मात्र।
झन्नै फेला परेन। आजसम्म माकुरीले यस्तो प्रमाण भेटेको छैन। आज चाहिँ माकुरीले गर्दा बचिस्। बरु राम्री बनेर हिँडेको छस्, कुनै दिन मौका पर्ला नि। कहाँ छोड्छ र मङ्गलले? म बोका भन्थेँ, झन् ऊ त झन् 3 गुणा बोकी पो रहेछ। झन्नै माकुरी भेट्ने गरायो। धन्न बहाना गरी गरी फुट्यो मायामा। होइन, बाबुबुढा पनि कता गएछन्? ढोका पनि लगा।
उस जिन्दगीमा चमेलीलाई नभगाउन्थ्यो, भगाइयो, टेन्सन भइरहेछ।
ए लक्ष्मण दाइ,
सिस्ने के छ खबर?
मेरो त ठिक छ दाइ, तपाईँको के छ? पुरै दुखी देखिनुहुन्छ कि भाउजूले दिएन हौ खाना?
न यस्तो टेन्सनको बेला कुरा नगर्न यस्तो।
के भएर टेन्सन पऱ्यो त दाइ?
होइन, यस्तो टेन्सनको कुरा भइहाल्छ नि, नभगाउन्थ्यो भगाइहाल्यो चमेलीलाई होइन। अब झाँक्री बाको र हाम्रो जात पनि मिल्दैन, तनावै तनाव छ सिस्ने भाइ हेर, के गर्ने होला कसो गर्ने होला। यसो छ भने यसो उपदेश देऊ, केही गर्नुपर्छ कि तिमीबाट कुनै हेल्प हुन्छ कि, झाँक्री बालाई भनिदेऊ केही कुराहरू होइन। अब धेरै दिन भयो भगाएको पनि, अत्तो पत्तो थाहै छैन के कसो हो।
म त भन्दिनँ, 5 रुपियाँ दिन्छ भने भनिदिन्छु, नभए भन्दिनँ।
मेरो भाइ तिमीलाई 5 रुपियाँ मात्र होइन, म धेरै नै दिउँला कि, मलाई पहिला दुःखको बेला हेल्प गर न। दाजुभाइ भएको के फाइदा भयो त मेरो भाइ सिस्ने,
पहिला देऊ न त अनि गरौँला,
पछि दिउँला नि, हुँदैन र।
पछि होइन कि दाइ। लक्ष्मण दाइ अहिले देऊ न, चुइगम खानु छ के?
भाइ यस्तो दुःखको बेला मेरो भाइ सिस्ने बरु हेल्प गर न, बरु झाँक्री बाको घरतिर के कस्तो छ, चमेलीको घरतिर होइन के कसो गर्नुभएको छ झाँक्री बाले, यसो बुझेर आउन त है त मेरो भाइ।
के बुझ्नु पर्ने दाइ?
सिस्ने तिमी आफै ज्ञानी छौ, गएर बुझ न। जहिले पाए त्यस्तै अब, किनकि तिमी उमेर पनि बढ्यो, सधैँभरि यस्तो लाताको पारामा नहिँड न मेरो भाइ सिस्ने।
अनि गएर चाहिँ के बुझ्ने?
कस्तो छ के छ झाँक्री बाको घरतिर होइन, चमेलीलाई खोजेको छन् कि छैनन्, त्यो बुझेर आउन त है त।
ल ल लक्ष्मण दाइ, तर 5 रुपियाँ चाहिँ चाहिन्छ नि। म झाँक्रीबालाई गएर राम्रोसँग बुझिदिन्छु, बोल्नै नसक्ने गरी बुझिदिन्छु।
ल ल हुन्छ मेरो भाइ सिस्ने, अहिलेलाई चाहिँ हामी पनि छुटौँ, झाँक्री बाको घरतिर के कस्तो छ होइन बुझेर आऊ चमेलीको बारेमा है त।
ल ल लक्ष्मण दाइ, झाँक्रीबा बोल्नै नसक्ने गरी बुझेर आउँछु। हस्
हुन्छ भाइ, ल ल राम्रोसँग जाऊ है।
हस् दाइ।
ल।
कोराई झोल खायो मुखले। अब अलिकति टेन्सन जान्छ कि। अब घाँस काट्ने मान्छे भएको अब हरियो घाँस खान्छौ त, तिमीले पनि यस्तै सुकेको पाएर खानुपर्छ क्या। अब हामीले कति दिन भर नखाएर हिँडेको, अब मैले नखाइ नखाइ तिमीलाई खानिदिन्छु त। अब अब तिमीहरू र म साथी, अब को छ र मेरो? किन बोल्दैन? बोलाउ न, बोल्दैनस्? अब सकिन्छ गोरी होइन हो कि यो धरती हो कि यो त फुन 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 पो नाच्छ त, गरेछ हो गरेछ, कुरा झोलले गरेछ। अब मर्ने बेला पनि अब के गर्नु, कुन जना कुन जमानाको पापको भोगाइ गरे खै मैले। अब
झाँक्रीबा
होइन गाई बोल क्या मेरो साथीहरू बोल, कता कता होइन को हो यो?
यता यता यता, म बोलेको, म म के म सिस्ने सिस्ने।
ए सिक्ने पो हौ बाउ, के छ के छ, कता हिँडेको त नि?
ठिक छ। अनि के गर्दै हुनुहुन्छ? एक्लै फतफताइरहनु भएको छ,
अब गर्दै गरे त देखाइहाल्छ, फटफटाइरहेको छु त देखेर।
बडो टेन्सनमा देखिनुहुन्छ, के भएको छ?
ए हुन त के भयो के भयो बाबु, खै के भएको थियो भनौँ तिमीलाई? अब जमाना छोरा भयो, जमाना छोरी भयो, के भयो भनौँ? अब हे सुन बाबु, अनि के अरे मेरो चाहिँ छोरी दुई चार दिन भयो घरमा छैन, बुढो मान्छे अब त्यो मङ्गलले पनि कटाउ कटाउ, अब यी गाईलाई घाँस काटाउ कि आफूलाई पकाएर खाउँ कि साह्रै टेन्सनमा छ बाबु। अब के छ त्यो कतै चमेलीलाई त देखेनौ नि तिमीले, देखेछौ भने यसो बुढो मान्छेलाई भन न बाबु।
मलाई थाहा छ तर भन्दिनँ।
यो थाहा पो छ र किन नभने, भन भन भन, कहाँ छ चमेली? चमेली कहाँ छ?
पहिला 5 रुपियाँ देऊ न त अनि मात्रै भन्छु।
यही दिन्छ 5 रुपियाँ मेरो छोरी कहाँ छ भनेपछि तैँले मेरो छोरी भगाइछ नि त, मेरो छोरी भगाए तैँले हो।
पहिला 5 रुपियाँ देऊ अनि मात्रै भन्छु।
अब कहाँ भगाइछ मेरो छोरी?
मलाई थाहा छ तिम्रो छोरी कहाँ छ, मलाई थाहा छ, तर 5 रुपियाँ देऊ अनि मात्रै भन्छु।
निकाल मेरो छोरी। 5 रुपियाँ 5 रुपियाँ भन्छ, अब 1 रुपियाँ नभए बेला यसलाई कहाँबाट दिने 5 रुपियाँ? 5 रुपियाँ कहाँबाट होइन? ए बाबु भन्छ भन्छ, कहाँ छ मेरो चमेली?
चिकम खान पर्छ, 5 रुपियाँ देऊ अनि मात्रै भन्छु।
फेरि देऊ भन्छ, पहिला चमेली कहाँ छ भनिले।
पहिला 5 रुपियाँ देऊ नि त अनि भन्छु।
त्यसलाई भरे होइन लाठी खान्थ्यो होइन, डाँठा फुटाइ नभएको यहाँ भन्छस् कि भन्दैनस्?
होइन नलडाउ न नलडाउ, भन्छु भन्छु भन्छु।
चमेली कहाँ छ भन्।
पहिला 5 रुपियाँ देऊ नि त अनि भन्छु।
फेरि 5 रुपियाँ कुरा गर्छ, पहिला भन् चमेली कहाँ छ।
छोड न त अनि भन्छु, छोड न त, छोड न त अनि भन्छु, छोड न त अनि भन्छु।
चमेली कहाँ छ भन् मात्रै बल्ल बल्ल छ छोड छोड छोड, चमेली कहाँ छ?
I I I I छोड न त अनि भन्छु, छोड न त अनि भन्छु।
चमेली कहाँ छ? छोड, ल ल ल ल भन्छ भन्छ भन् चमेली कहाँ छ?
भन्दिनँ
चमेली कहाँ छ भन् भन्, ओइ ओइ भाग्लास् तँलाई भाग्लास् भन् भन्छ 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 चमेली कहाँ छ?
म त भन्दिनँ।
ए बाउ ए भन् भन् भन्छ भन्छ ए भन्छ भन्छ ए भन् भन् भन्।
ए पहिला 5 रुपियाँ देऊ अनि मात्रै भन्छु, म त भन्दिनँ।
आयो आयो अब यो बुढो मान्छेलाई अब दुःख देखायो नि। तँलाई 5 रुपियाँ होइन, तेरो 5 लाख हाने, तेरो 5 जना झार्नु सकिनँ भने म झाँक्री होइन। आउलास् मेरो घर कुनै दिन। बुढो मान्छेलाई नसामा डुबेर मारेन्डेले सुतेको बेलामा आएर बडा चलाउँदो रहेछ। पख भने हेपे होला पख तेरो पख जिस्काउँछस् पख पुरै जिस्काउँदो रहेछ। बुढो मान्छेलाई यसो नसामा सुतेको बेलामा आएर जिस्काएर पो जाँदो रहेछ तेरो। पख आउलास् मेरो घरतिर आउलास् नि कुनै बेला। 5 रुपियाँ होइन, 5 लाठी हानेर 5वटा दान झरालिदिन सकेन भने मेरो नाम झाँक्री होइन। पख जसले पनि हेपेछ हेपेछ, बुढो भइसकेपछि सबैले हेपेरहेछ। अरे के आयो जमाना पनि यस्तो, कुन जुनीको सजाय भोग्दैछ है झाँक्री। अಯ್यो है है, आहा
झाँक्री बा,
झाँक्री भन्ने झाँक्री छौ थाहा छैन मलाई। को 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 को?
म हो के, म माकुरी के।
ओहो मासु नानी, ओहो ल नमस्ते नानी नमस्ते।
अनि नमस्ते, किन यसरी सुत्नु भयो त?
अनि के खाना सन्चै हौ?
सन्चै छु के, सन्चै छु।
अब के गर्नु नानी, ल हेर अब यस्तै त हो नि। अब चमेली हरायो भन्ने कुरा तिमीलाई पनि थाहा होला। अब जसले सोधे पनि उयो हेपेर मात्रै चेपेर मात्रै बोल्छन्। हेर अलिकति नजिकको भनेको तिमी नै हो। अहिले यत्रो दुःख परेको बेला कताबाट आइपुग्यौ त नि यहाँ?
नकुट्नु न झाँक्री बा, म त्यही खोजिन्छु। म पनि त चमेली दिदीलाई खोज्दा खोज्दा अनि के भयो, तपाईँले के समाचार पाउनुभयो कि कतै थाहा पाउनुभयो कि भनेर म यहाँ आएको।
ओहो ए भएको नानी केही थाहा पाएन, केही थाहा पाएन। अघि भर्खर एउटा लुफुङ्गो आएछ यहाँ। अब मलाई थाहा छ, अब 5 रुपियाँ दिउ भन्दिनँ भन्थ्यो। अब 5 रुपियाँ के 1 रुपियाँ नभयो होला, त्यसलाई कहाँबाट 5 रुपियाँ दिनु?
ओहो झाँक्री बा, अनि त्यो 5 रुपियाँ दिन्छ थाहा छ भने त दिए भइहाल्थ्यो नि,
कहाँ दिन्छ? दाँत झारेर दिउँछ नि 5 रुपियाँ। अब त्यो पनि झरेर जान्छ।
म दिइहाल्थेँ नि।
अहिले दिनु पऱ्यो, अघि हुनु पऱ्यो नि त, अहिले दिन्छु भने हुन्छ।
अनि के हो कसो हो यसो समातेर राखेर खबर राख्ने भए हुन्थ्यो नि।
समात्छु भनेको फुट्केर गयो ऊ तल गयो, तल गएर लडेर फर्केर आयो। म पछि पछि गएको थिएँ।
बिचरा झाँक्री बा, अनि कस्तो के गना जस्तो के रक्सी खानुभयो कि क्या हजुरले?
अब टेन्सनको बेला के हो नि त, अब टेन्सनको साथी भनेको त्यही हो, जमुनादेखिको अब दुःख पर्दा साथ दिने भनेको त्यही त हो, अरू कसले साथ दिन्छ र यो संसारमा?
होइन झाँक्री बा, रक्सी खाएर जाँड खाएर भएको नभएको यस्तो गाँजा यताउति चरेस खाएर आफ्नो भएको टेन्सन यताउति कहाँ दूर हुन्छ त नि?
अब चरेस हरेस मलाई थाहा छैन, चरेस चाहिँ खाइए छैन नानी, अब हरेस चाहिँ खान नल्यायो जिन्दगीमा। अब हेर गाईहरू भोकै छ है, कति दिन भयो पराल हालेर राखेको थियो। अब यो दुध दिने नानीलाई अब यो दुध दिने गाईलाई चाहिँ हरियो घाँसबाट हाल्नुपर्ने हो, अब आफै त खान पाइयो होइन। अब यो गाईले कताबाट खाने नानी? ल हेर त
अनि मङ्गले कहाँ गयो त? म र मङ्गले सँगै हिँड्ने ऊ त यतै आयो, म त घरमा आयो होला भनेर छैन, आएको छैन त्यो मङ्गले।
बिजोग छ नानी, बिजोग छ। खै खै मङ्गलले कहाँ छ कहाँ छ खै थाहा भएन कता गएको छ।
मङ्गले घरमा छैन?
कहाँ तिमीलाई थाहा होला नि मङ्गलले कहाँ छ भन्ने कुरा त।
होइन के झाँक्री बा,
मलाई थाहा छैन भने होला।
मङ्गलले कहाँ लुगा फाल्यो भन् फेरि।
अनि झाँक्रीमा त्यस्तो नभन्ने, म त रिस उठ्छु फेरि।
अब कहिले छोरी भगाउँछ कहिले छोरा भगाउँछ, म बुढोलाई बेकारमा दुईवटा मात्रै टेन्सन मात्रै। अब मङ्गलसित बिहा गरेर मेरो सेवा गर्नु पर्यो। अब छोरी पहिला गइहाली, पहिला गइ कहाँ गयो के थाहा।
टेन्सन भएको बेलामा के कुरा गर्नुहुन्छ, हँसाउनुहुन्छ क्या झाँक्रीबा?
अब बुहारी गएर बुहारी बनेर बस्नु पर्यो झाँक्रीको। अब
ल ल मलाई लाङखुलीले टोको, के के भित्र हिँड्नुहोस्।
के लामखुट्टेले टोक्यो?
यी भएको नभएको लाङखुट्टीले टोको।
जाऊ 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 चिया पकाएर लिएर आऊ जाऊ।
चिया खानुहुन्छ मातेको बेलामा पनि?
ए अहिले छोड्छ कहिले त छोडिसक्यो होइन नि, ले रौसी खोजेर लिएर आऊ जाऊ।
ल हिँड्नु, म खाना बनाएर दिन्छु, भित्र हिँड्नु, किन बस्नु भएको बाहिर? मङ्गल आइपुग्छ अहिले।
अच्छा मङ्गले अब रौसी खोजेर लिएर आयो।
ल हिँड्नुहोस्।
ए मलाई भित्र सुताइ छोडेर चाहियो।
कसले खुवायो होला क्या यस्तो बेलामा यस्तो झाँक्रीवाला रक्सी पनि? ओ
मलाई होइन भात पकाउनु पर्दैन नानी। अब रौसी खोजेर ल्याऊ।
ल ल खोज्छु, भएको नभएको निको रक्सी घिचेर खाएर अहिले रक्सी लिएर आऊ भन्नुहुन्छ। बिचरा कति दिन भोकै बस्नु भयो होला। यो मङ्गलले पनि कता गयो, आउँदै आउँदैन। त्यो मुर्दार त के छ र काम त्यसको, गाउँभरि भएको नभएको केटीहरूसँग मस्किँदै हिँड्दै कामहरू के छ र त्यसको? रक्सी खाएर झ्याप हुनु भएको छ, कति दिन खाना खानु भएको छैन। रक्सी भन्दा पनि खाना खुवाउनु पर्यो झाँक्रीबालाई, घरबाटै बनाएर ल्याउनु पर्यो, घरमा केही रहेनछ।
हजुरआमा नमस्ते,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु लक्ष्मण बाबु, कताबाट हो?
आज यसो दुःख पनि पर्यो, त्यसैले तपाईँ कहाँ आएको।
होइन के दुःख पर्यो त्यस्तो?
अब भन्नै चाहिँ नमिल्ने हो, तर भनिहालौँ, चमेलीलाई भगाएको मैले थिएँ।
राम राम राम, होइन के भन्यो लक्ष्मण तिमीले?
म साँचो कुरा बोल्दैछु हजुरआमा।
साँचो कुरा बोल्दैछु नि, लाज लाग्दैन? त्यो तल्लो जातको मान्छे भएर त्यति ठुलो झाँक्रीको छोरीलाई भगाउने डर लागेन अलिकति पनि?
ल अहिलेको 21औँ शताब्दीमा पनि तपाईँ तल्लो जातको ए ओ यो मिल्दैन ओ मिल्दैन भनेर हुन्छ हजुरआमा। चमेली र म भनेको त बच्चैदेखि एउटै क्लासमा पढेको साथी हो र बच्चैमा माया लगाइयो, एकअर्का बिना हामी बाँच्न नसक्ने भयो। त्यसैले हामी चाहिँ अब बाँच्न नसक्ने अवस्था भएपछि हामी भागेर हिँड्यौँ र पनि झाँक्री बालाई त भएको नि होला नि अब टेन्सन, अब छोराछोरी हराउँदा, र अहिलेसम्म कसैलाई पनि थाहा छैन कि मैले भगाएको भनेर। मलाई दुनियाँ मान्छेले भने कि तैँले लिएर गएको छस् कि भनेर बाटोमा हिँड्दा पनि डरै लाग्ने भइसक्यो। अनि मैले चाहिँ अरूको गोठमा लुकाएर बसेको छु, अलि खाने र अब बस्ने ठाउँ पनि छैन। त्यसैले यो गाउँठाउँमा पहिलेदेखिको मुखिया हजुर हुनुहुन्छ, त्यसैले म हजुर कहाँ आएको। मेरो भन्ने आफन्त पनि त तपाईँ नै त हो नि हजुरआमा।
त्यसो भनेर कहाँ हुन्छ भन त? तिमीहरूले गर्ने गल्तीले पहिलादेखि नै चलिआएको रीतिरिवाजलाई हामीले के गर्ने भन त?
त्यो त हजुर हो, अब किनकि अब
के नबोल नबोल, चुप गरेर बस तिमी।
मायाले गर्दाखेरि
झाँक्री कति टेन्सनमा गएर हिँडेछ तिमीलाई थाहा छ?
मैले अघि भनि नै सकेँ नि त हजुरआमा, कुनै पनि एउटा गाईको बाछा हराउँदा त वन जङ्गलमा खोज्न जान्छ भन्छ, अनि एउटा आफूले जन्माएको छोराछोरी हराउँदा चाहिँ खोज्नु बाध्यतै हुन्छ।
अनि किन गर्यो यो गल्ती भन?
के गर्ने, मायाले गर्दा सब थोक हुँदो रहेछ हजुरआमा। त्यसैले म चाहिँ तपाईँ कहाँ आएको।
माया माया के हो यो माया भनेर जहिलेसुकै माया। त्यसो भनेर बाबाआमाले पहिल्यैदेखि जन्माएर पढाएर हुर्काएर ठुलो गरेको बाबाआमाले लात्ता हानेर हिँड्ने यो माया हो? बाबाआमाले गरेको माया होइन?
यसरी आवेशमा नआउनुहोस् न, मेरो भन्नु नै को नै छ र, तपाईँ त हो नि। एउटा तपाईँको आश बोकेर आएको थिएँ, हजुरले पनि निराशा बनाइदिनुहुन्छ हजुरआमा। मेरो भन्नु को नै छ, पहिल्यैदेखि बुवा आमा नै बित्नुभयो र बुवा आमा पनि छैन, मेरो भनेको बुवा आमा नै तपाईँ नै हो, त्यसैले आश बोकेर आएको छु। तपाईँ पनि यसरी आवेशमा आइदिनुहुन्छ त?
राम राम, म त यो कुरा सुनेर अति नै टेन्सन भयो। के गर्ने भन् त लक्ष्मण?
यदि तपाईँले मान्नुहुन्छ भने मान्नुहोस्, नत्र भने हामी चाहिँ त्रिशुलीमा गएर दुवैजना हामी हाम फालेर मरिदिन्छौँ।
त्यस्तो कुरा नगर बाबु, मर्ने कुरा नगर। अब नगर्नु गल्ती तिमीहरूले गरिहाल्यौ, अब के गर्नुपर्छ ल? के गर्ने त म मुखिनीले अब?
पहिल्यैदेखि हामीले अब बच्चैदेखि माया लगाइयो, अब जो गर्नु तपाईँको हातमा छ। अब झाँक्री बालाई मनाउन पनि तपाईँले सक्नुहुन्छ, किनकि तपाईँ भनेको वरपरको मान्छे र चमेली पनि माकुरीको साथी, त्यसैले म तपाईँलाई अब तपाईँको हातमै छ भनौँ अहिलेसम्म।
राम राम राम, के भन्यो होला लक्ष्मणले मलाई? त्यो झाँक्रीसँग पहिलादेखि नै किच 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 के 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 झगडा गरेर के के गरेर के के भइरहेको छ त्यो झाँक्री र मेरो। मैले त्यो झाँक्रीलाई कसरी मिलाउने के भन्ने हो? ओह, अब के गर्नु, नगर्नु गल्ती तिमीहरूले गरिहाल्यौ। कसरी हुन्छ के गरी हुन्छ कुरा त मिलाउनु पर्यो क्या रे।
त्यही त कुरा मिलाउनुहुन्छ कि भनेर म तपाईँको आश बोकेर आइरहेको छु हजुरआमा। हेर्नुहोस्, जसरी हुन्छ त्यसरी मिलाउनु पर्यो।
अनि चमेली चाहिँ कहाँ छ नि अहिले?
चमेलीलाई मैले अरूको गोठमा राखेको छु, हजुरलाई थाहा नै छ, मैले पहिले पनि भनिसकेँ, कति दिन अरूको गोठमा बस्नु।
लौ लौ, बिचारी त्यो नानीलाई कति गाह्रो भएको होला। सहरमा यत्रो दिन सहरमा बसेर आएको, यसरी गाउँमा गोठमा यसरी बसिरहनु कति गाह्रो भयो होला। सबै गल्ती तैँले गरे होस्। बिचरा त्यो सहरमा हुर्केको नानीलाई कति दुःख भयो होला भन त।
के गर्ने हजुरआमा, अब मायामा दुःख हुँदो र सब थोक हामीले भोग्नुपर्ने रहेछ, बल्ल थाहा भयो।
ल ल, त्यो नानीलाई कहाँ राखेछौ लिएर आऊ। के गरेर कुरा मिलाउने म कुरा मिलाउँछु। दिनुसम्म टेन्सन दियो।
हस् हजुरआमा, अहिले चाहिँ म लाग्छु, म चमेलीलाई लिएर आउँछु।
जाऊ जाऊ छिटो जाऊ, त्यो हातमा जोडिरहनु पर्दैन।
हस्।
गर्ने बेलामा गल्ती गर्ने अरूलाई भोग्नु पर्ने। उफ, आजकलको जमानाको केटाकेटीले पनि यो माया प्रेम माया प्रेम के के।
लच्छु, मलाई साह्रै डर लागिरहेको छ।
किन डराउनु पर्यो, नडराउन।
त्यो पनि डर त लागिहाल्छ नि।
ल, हाम्रै गाउँको हजुरआमा हुनुहुन्छ, अझ आफ्नै हजुरआमा, गाउँको मुखिया पनि, डराउनै पर्ने कुनै कुरा छैन नि त।
घरमा भएको एउटा नोकर माली पनि कता हिँड्यो कता हिँड्यो, कति दुःख।
हजुरआमा आएँ म त चमेलीलाई लिएर।
के गर्नु नमस्ते हो? लाज लाग्दैन? यति तरुनी भएको बुझ्ने भएको छोरी भनेर त्यो झाँक्री कति नाक ठुलो पारेर हिँड्छ, तिमी यसरी भाग्न लाज लाग्दैन? हँ, नोकर माली हो? के भयो, किन भागेको यसरी? घरमा बाबुलाई कति टेन्सन होला थाहा छैन? तिमीहरू जस्ता छोरा छोरीले बाबाआमालाई कति दुःख हुन्छ थाहा छ? तिनीहरूले सानोदेखि पालेर ठुलो गरेर हुर्काएर दिएको मायाले तिमीलाई पुगेन, दुई दिनको मायाले तिमीलाई भाग्ने बाध्य गरायो होइन? कसैको नभएको मुया राम्रोसँग बाउलाई सम्झाएर बुझाएर बिहा गरे पनि हुन्थ्यो नि, भागेर टेन्सन दिनु पर्थ्यो। बिचरा त्यो झाँक्री कति रोएर टेन्सन गरेर हिँडेछ। छोरीहरू मोज मस्तीमा, लाज छैन सरम छैन तिमीलाई मुया मुया भनेर। अहिले फेरि कसैले देख्यो भने झाँक्रीले मलाई समेत आएर काटिदिन्छ, तिमीलाई थाहा छैन? कुरुक्क भित्र गएर बस, जाऊ जाऊ। क्या ओइ ओइ, त्यो ब्याग कसले लाने? मैले लाने हो? ब्याग लिएर जाऊ। ढोका खोल। अहिलेसम्म जुत्ता खुल्न आएको छैन, मुया मुया भनेर हिँडेको छ, लाज शरम छैन। यस्ता मान्छेहरू कसरी घर गरेर खालान् कुनी, जुत्ता समेत लिएर भित्र पस्छन् यिनीहरूलाई त म त। ल ल, तिमीहरू यहाँबाट बाहिर ननिस्क्यौ, भित्रै बसिहाल, त्यहाँ फेरि कसैले देख्यो भने बर्बादै हुन्छ।
नमस्ते मुखेनी बजै।
नमस्ते नमस्ते, के को नमस्ते नमस्ते हो? कहाँ हिँड्यौ तिमीहरू यस्तो त्यो नक्कल पारेर के के लाएर गाउँ गाउँ घुमिन्छ, लाज लाग्दैन तिमीहरूलाई? हँ, के भयो? भएको नभएको राम्रो राम्रो छोरीहरूलाई बिगाऱ्यो, नखर मरिहरू गरेर सबै गाउँको नानीहरू सबै बिग्रियो, के भयो?
त्यस्तो होइन मुखेनी आमा,
के हो र?
हाम्रो साथी
हाम्रो साथी चमेली हराएर खोज्न हिँडेको।
अनि यहाँ किन आएको त त्यो चमेली हरायो भनेर?
तपाईँलाई पनि थाहा छ के भनेर आएको नि?
छैन, मलाई केही थाहा छैन।
अनि भित्र पर्ने को हो त?
जोसुकै होस् तिमीलाई के मतलब भन्नु, कोही छैन मेरो भित्र, जाऊ।